अब जो चाहिँ नहुने हो, जुत्दा एक किसिमको देशलाई चाहिँ फाइदै हुन्छ जस्तो लाग्छ मलाई। किनभने यिनीहरू जुझुन् र टकराव होस्, केही मान्छे हताहत पनि हुन्, अनि अलिकति चाहिँ नि मतलब के भने यो क्रान्तिले अथवा आन्दोलनले मोमेन्टम पक्रिन्छ। अहिले क्रान्तिले
तपाईँको चाहना फेरि हताहत होस्, नेपाली जनता जुधुन् भन्ने छ।
न अब होइन,
नेपाली जनता कहिले पनि जुध्नु हुँदैन।
नेपाली जनता जुझ्ने होइन, भाडामा ल्याएका टट्टुहरू जुझ्ने, त्यो त जहाँको पनि हुनसक्छ नि। नेपाली नागरिक हुनुपर्छ जरुरी छैन, विदेशी पनि हुन्छन् त्यसमा त।
सडकमा नेपाली नागरिकता आउने हो नि।
कहाँ ल के भने तपाईँ के
एमालेको पनि कार्यकर्ता नेपाली नै हुन्, दुर्गा प्रसाईको कार्यकर्ता पनि नेपाली नै हुने। हेर्नुहोस् त, नेपाली नेपाली किन जुधाउने?
ल भइहाल्यो। नेपाली नागरिकताको प्रमाणपत्र तपाईँले हेर्नुहुन्छ त्यहाँ युपीबाट आयो भने के गर्नुहुन्छ? घर कहाँ भने रौतहट भन्छ, मान्छे युपीबाट आउँछ, बिहारबाट आउँछ। कहाँ भने जनकपुर भन्छ, कहाँ भन्छ नेपालगञ्ज भन्छ। अनुहार हेर्दाखेरि तपाईँको चाहिँ पत्ता लाग्दैन, जात हेर्दाखेरि पत्ता लाग्दैन, गर्नुहुन्छ के? नागरिकता प्रमाणपत्र हेर्ने कुरो भएन, मृत्युपछि मात्रै हेर्ने हो नागरिकता प्रमाणपत्र, नेपाली मऱ्यो कि विदेशी मऱ्यो भनेर। त्यस कारणले आन्दोलन अहिले चाहिँ तपाईँको कुनै पनि नेपालीले आफ्नै बलबुताले, आफ्नै उद्देश्यले, आफ्नै चाहिने मतलब चाहनाले कोही आउँदैन, किनेर आउने हो पैसा दिएर। त्यस कारण त्यो किनिने मान्छे नेपालभित्रको हुन्छ, नेपाल बाहिरको पनि हुन्छ। त्यसमा पनि 1 लाख भनेर भनेको छ एमाले। एमाले त उसैको चाहिँ कार्यक्रम दरबार मार्गमा गर्ने कार्यक्रममा त तपाईँको चाहिँ संविधानको दिवस होइन, त्योभन्दा अगाडिको कार्यक्रम के तराईबाट ल्याएको पनि सबै रौतहटबाट ल्याएको पनि उहाँ उताको बिहारको परेछ आइमाईहरू टन्न भेटेँ नि।
संविधान दिवसको दिनमा नारायणहिटी दरबार अगाडि तपाईँले भेट्नुभयो?
कहाँ के किन कहिले आइल बा भने पशुपतिनाथ दर्शन खातिर आइल बा भन्छन्। अनि कहाँ घर?
त्यस्तो पो हो, भारतबाट आउँछन् है।
भारतबाट आउँछन् नि,
1 लाख छैन नि त सक्रिय सदस्य सङ्ख्या हेर्नुहोस् न नेकपा एमालेको।
त्यो त 8 लाख छन् नि देशभरि।
अनि
अनि आउँछन् को त? त्यो मतलब के भने पैसा भाडामा ल्याउने हो। अब दैलेखबाट चाहिँ भाडामा ल्याउँदा भन्दा बिहारबाट भाडामा ल्याउँदा सस्तो पर्छ उनीहरूलाई, युपीबाट भाडामा ल्याउँदा सस्तो पर्छ।
फेरि अनि दुर्गा प्रसाईले चेतावनी दिए क्या, मङ्सिर 7 गते कार्यक्रम जुधाउने, बल्खुमा देख्यो होला महँगो पर्न सक्छ है केपी ओली भनेर अथवा एमाले भनेर उनले भनेका छन् नि।
ठिक छ, त्यो त उनले मतलब के भने त्यो गर्नै पर्छ। म त दुर्गाको फेभरमा छु।
तपाईँ दुर्गा प्रसाईको समर्थक,
दुर्गाको फेभरमा छु म।
बल्खुको जति मान्छे उत्रेन नि त मङ्सिर 7 गते।
उत्रेला नि त्यति त, तर त्यतिले पुग्दैन वास्तवमा। दुर्गाले त्यो दिन पनि मतलब के भने मतलब भनौँ न अब के गर्छ थाहा छैन होइन। बल्खु जति त्यो दिन उत्र्यो भने पनि एउटा थ्रेट चाहिँ नि हुन्छ। अनि त्यही त राति राख्न ठाउँ छैन, जाडो छ, उनले पनि तराईबाट ल्याउने हो अलिअलि। बल्खुमा पनि ऊ बेलामा पनि उनले पनि आइमै केटाकेटी सब बोकेर आएका थिए है। मैले सोधेको थिएँ किन तिमीहरू के आयो भने लघुवित्तको भन्दाखेरि मैले पत्याएँ थिएँ त्यतिखेर चाहिँ फेरि। तर आइमै रहेछन् एकदम ठाडो कपालमा चाहिँ यसो आयो के अरे
युवा सङ्घले तपाईँको होटेल होटेलमा छिर्यो भनेर पनि खुबै विवाद निस्क्यो त्यस बखत है।
निस्क्यो निस्क्यो त्यो ठिमीको चाहिँ होटलमा युवासँग निस्केर चाहिँ मतलब के भने तिनीहरूलाई निकाल्यो भन्ने भयो। अब ती चाहिँ नि मतलब के भने ल्याउँछन्, अब आफ्नो किसिमबाट ल्याउने हो। कोहीले तराईबाट ल्याउला, कसैले तराई भन्ने अलिकति बोर्डर पारीबाट ल्याउला, तर मान्छे ल्याउँदा पैसा खर्च हुन्छ, फ्रीमा कोही आउँदैन।
अब दुर्गा प्रसाईले बढी मान्छे ल्याउलान् कि सत्तारूढ दलको नेतृत्व गर्दै एमाले बढी मान्छे ल्याउलान्?
म कसरी अनुमान गर्ने,
मङ्सिर 7 गते हेर्नुहोस् न, तपाईँ त ठ्याक्कै थाहा हुन्छ नि मान्छे कसरी आउँछन्, ठेक्कापट्टा कसरी हुन्छ भन्दै आउनु भएको छ तपाईँले।
कहाँ हुन्छ हो? अब ठेकापट्टा त पक्का हुन्छ नि, ठेका
दुर्गा प्रसाई फेरि मैले कति 20-22 करोड खर्च गरिसकेँ, 30 करोड भन्छन् फेरि।
अनि कसरी भयो त त्यो करोड? त्यो ठेकापट्टाले त भयो होला नि, होइन र? पैसा खर्च न त किन हुन्छ त? स्वस्फूर्त रूपमा तपाईँको चाहिँ तपाईँ जानुहुन्छ भने तपाईँले पैसा माग्नुहुन्न नि। तर कोही मान्छेले चाहिँ मतलब के भने दिनको चाहिँ 2000 रुपियाँ कबुलेर ल्याएको हुन्छ, देखाउने त हो नि। अब फेरि त्यो चाहिँ नि भाग्छ चाँडै, एक दिन दुई दिनमै भागिहाल्छ, जानै पर्छ। काठमाडौँ बस्नु छैन। यहाँ अरू केही होइन, 50,000 मान्छे टन्न 10 दिन बसेर चाहिँ भात खाने हो, ठाउँ व्यवस्था गर्ने र यहाँ चाहिँ परिचालन गर्ने हो भने जस्तोसुकै मतलब के भने सत्ता पनि पल्टिन्छ,
तपाईँले सुरुमा भने जस्तै त्यो अप्रिय घटना त्यस्तो हुन सक्ने सम्भावना छ, जस्तो विगतमा बल्खुमा पनि देखिएको हो, खुकुरी नै बोकेर त्यहाँ प्रवेश गरेका थिए होइन, ढुङ्गामुढा भयो दुई पक्षबीच, एमाले र दुर्गा प्रसाई समर्थकबीच
हुन सक्ने सम्भावना छ। आए तर त्यो बखतमा मान्छे मरेनन्, ढुङ्गामुढा भयो हो। यसपालि नै हुन्छ,
एकजना मान्छेको त मृत्यु भयो नि त्यहाँ, गम्भीर घाइते भयो,
भएन, गम्भीर घाइते हो, मृत्यु भएको छैन।
गोली लाग्यो।
गोली होइन त्यो ग्यास रबर
रबर क्या।
मरेन मान्छे मरेन। तर जे भए मतलब के भने अब दङ्गा भएपछि मान्छे त मर्छ नि। मैले मान्छे मर्छ भनेर मैले कामना गरेँ होइन।
अब दुर्गा एमाले भृकुटी मण्डप गर्ने भनेको छ, अब दुर्गालाई त्यही बल्खु नै तोक्ने होला सरकारले, प्रशासनले,
सायद बल्खु नै बल्खु तोक्दा पनि उनको पुरानै ठाउँ हो,
अड्डा हो।
अड्डा हो ठुला पुरानो, किन त्यहाँ अभ्यस्त भइसक्यो मान्छे, हजारौँ मान्छेलाई थाहा भइसक्यो बल्खु चाहिँ दुर्गाको चाहिँ क्षेत्र हो भनेर। तर अलिक टाढा पऱ्यो, त्यहाँबाट कहाँ लाग्ने खै अब के अरे प्रधानमन्त्री क्वार्टर बन्यो भने अलिक टाढै पर्छ, सिंहदरबार पनि टाढै पर्छ, त्यहाँबाट आउँदा आउँदै थाक्छन् मान्छेहरू, हो कि होइन भन्नुहोस् न, आउँदा आउँदै थाक्छन्। रिङ रोड गयो भने तपाईँको चाहिँ गाह्रो हुन्छ, 5-7 किलोमिटर 10 किलोमिटर पर्छ, मान्छे 5 किलोमिटर हिँडेपछि थाकिहाल्छ नि। त्यसैले यो आन्दोलनले पनि त्यस्तै तात्विक चाहिँ नि केही
वारपार गर्छु भन्छन्, फेरि दुर्गा दाबी गर्या गरेछन्।
अब दुर्गालाई मेरो केही सल्लाह के छ भने नि, तपाईँ वारपार गर्ने हो भने धेरै होइन, 50,000 मान्छे गनेर राम्रा आइमे होइन, केटाकेटी होइनन्, एकदम चाहिँ लाठे केटाहरू ल्याएर खानी बस्ने सुत्ने 10 दिनलाई गर्नुहोस्, तपाईँको चाहिँ आन्दोलन सफल हुन्छ। अब त्यो त त्यसको लागि कति खर्च गर्नुपर्छ भनेर मलाई सोधिँदैन, त्यो त खानिदिनु पऱ्यो।
तपाईँले भनिदिनुहुन्छ नि, सुझाव दिनुहोस् न।
केही त सुझाउ दिए त 50,000 तपाईँले चाहिँ 10-15 दिन पाल्नुपर्छ, त्यति सक्नुहुन्छ गर्नुहोस्।
राति कहाँ राख्ने 50,000 व्यक्ति?
हो त्यो राति राख्नुको लागि मुकाम चाहियो नि ठाउँ ठाउँमा। अब जस्तो पशुपतिमा कतिवटा चाहिँ सत्तल छ त्यो खाली गराउनु पऱ्यो, नभए त्यही पशुपतिको जङ्गलमा चाहिँ पाल हालिदिनु पऱ्यो, भात खाने व्यवस्था गर्नु पऱ्यो, अनि बिहान सबेरे 8 बजे नै भात खाएर अनि त्यसपछि लाठो लिएर हिँड्नु पऱ्यो। कुरा त्यो हो नि त, ट्रेनिङ दिनु पऱ्यो नि त्यसै गरी। अनि कोही चाहिँ फिल्म हेर्ने जाने होइन, कोही चाहिँ मतलब के भनेदेखि कतैतिर जाने भने भयो त बिग्रिन्छ। त्यसैले केटी केटा ल्याउनै हुँदैन, केटा केटा ल्याउनु पर्छ छानेर।
केटा केटा
बजरङ्गबलीको चाहिँ मतलब ऊ जस्तो के ग्रुप जस्तो, जय बजरङ्गबली भने त्यो भुरु रु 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 आउने के, त्यस्तो त्यस्तो हुनुपर्छ।
तर आन्दोलनमा त केटा केटी पनि धेरै उपस्थित भएको देखियो।
होइन केटी
पछिल्लो समय रवि लामिछाने सभापति भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको पोखराको आन्दोलनमा पनि त्यहाँ त देखियो नि धेरै युवा युवती।
युवा युवती देखिए अहिले पनि छन् त्यतै मजासँगले होटलमा बसेर भात खाइरहेछन् होइन। के भयो, के भएको छ र? त्यहाँ व्यवस्था गरेको छ पार्टीले, पार्टी अलिकति ठिकै छ अहिले चाहिँ नि, पार्टी सञ्चालन गर्न काम चन्दादाता पनि राम्रै छन्,
अब तपाईँले ठ्याक्कै भन्नुहोस् न, दुर्गा प्रसाईको आन्दोलनले तपाईँले निकास दिँदैन भन्नुभयो, वारपार गर्दैन,
निकास दिने तर उसको पक्षमा म छु भने नि।
त त्यसले कस्तो सङ्केत गर्छ?
त्यसले के सङ्केत गर्छ भने उसले हाम्रो आइडियाबाट उनले काम गरे, हाम्रो सल्लाहबाट गरे भने उनी सफल हुन सक्छन्। होइन
एमाले किन 7 गते नै जुधायो त कार्यक्रम?
त्यो दुर्गा प्रसाईलाई तर्साउन हो,
तर्साउन हो, आत्तिएको हो त एमाले? त्यसो भन्न मिल्छ?
आत्तिएको छैन। दुर्गा प्रसाईसँग के आत्तिन्छन् एमाले? अब के होइन, केपीले त मतलब के भने फुस पनि फिस पनि गर्दैन दुर्गालाई।
सत्तामा छ, शक्तिमा छ दुर्गा प्रसाईलाई।
दुर्गाले पनि केपीलाई फिस गर्दैन, कुरो चाहिँ त्यस्तो छ। हजुर हो हजुर हो भन्छ, ठोक्न थाल्छ पछाडिबाट उसले पनि, होइन यो त फिस त हो, हिजोको त हो नि, मैले बनाएको भनिदिन्छ केपीले।
दुर्गा प्रसाई मात्रै होइन, अर्को थरी फेरि एक हुने भन्दै, राष्ट्रवादी शक्ति एक हुने भन्दै कार्यक्रम गरेका गरेछन्। तपाईँ जाँदै हुनुहुन्छ कार्यक्रममा आजै मात्रै पनि।
अब त्यो त म भन्न सक्दिनँ होइन। अब राष्ट्रिय छैन, दरबारले इन्ट्रेस्ट दिए भए त कहिले बनिसक्थ्यो नि।
दरबारले एक गराउँदैछ राष्ट्रवादी शक्तिहरूलाई।
दरबार आनन्दले बसिरहेको, दरबार
किन जुर्मुराएको छ? यतिका वर्ष 62-63देखि यतिका वर्ष छिन्न भिन्न भएका राजावादीहरू यतिखेर किन एक हुँदैछन्? तपाईँले ठ्याक्कै बताउनु न।
होइन एक हुँदैछन् मतलब राजावादी भनेको राज संस्थालाई रिस्टोर गर्न चाहने मान्छेहरू चिन्तित भएर चाहिँ एक हुने हो। न यिनीहरूसँग पैसा छ, न यिनीहरूसँग कार्यक्रम छ, न यिनीहरूसँग सँगै शक्ति हिँड्ने शक्ति छ। गाह्रो छ, पैसा नभई हुँदैन, केही होइन।
हुनेवाला केही छैन,
फेरि राजा आफै तयार छैन, जबरजस्ती लगेर
तयार छैनन् ज्ञानेन्द्र। किन त यो अहिलेको यो बढ्दो सक्रियता, भुटान भ्रमण भन्नुहोस् चाहे थाइल्यान्ड भ्रमण भन्नुहोस्,
होइन। भ्रमण त्यो भ्रमणले त के फरक परेर राजाले मतलब के भने अहिलेको अवस्थामा राजाले लिएर राजाले गर्नु पनि केही सक्दैनन्। यो नागरिक, मैले अस्ति नै तपाईँलाई भने नि, यो आजभन्दा 40 वर्ष अगाडिको बिहारको नागरिक जस्तै हुन्।
यता आए यतै हुन्छ, उता आए
तर त्यसो नभन्नुहोस्, नागरिकहरू धेरै सचेत छन् है।
छैन छैन
हेर्नुहोस्, सामाजिक सञ्जालमा देखिन्छ पुराना नेताहरूप्रति निकै आक्रोशित छन् है जनता।
छैन छैन, के सचेत होइन। जनता आक्रोशित छन्, तर तपाईँको अधिकांश मान्छेहरू पढे लेखेका मान्छेहरू एक एकवटा दलमा बाँडिएका छन्। त्यो दलको चाहिँ नेताले जे भन्यो त्यो चाहिँ नि होमा हो गरेर मिलाएर भन्नुपर्छ भन्ने उनीहरूलाई थाहा छ। अनि त्यसपछि त्यो सही कुरै हुँदैन कि राष्ट्रहितको कुरै हुँदैन कुरा चाहिँ त्यो
गर्ने के त?
गर्ने कि अब त्यो त अहिले पनि बताउन सकिन्न, म पनि बताउन सक्दिनँ।
अब राष्ट्रिय राजनीतिभित्रको कुरा यस्तो छ, रवि लामिछाने पक्राउ प्रकरणले पनि तरङ्गित भएको राजनीतिमा आन्दोलनका कुराहरू प्रतिपक्षी दलहरूले पनि आन्दोलन गरिरहने भन्दाखेरि सत्तारूढ दल समेत सडकमा, सबैको रोजाइ सडक छ नि यतिखेर। बुझ्नुहोस् न तपाईँ, हेर्नुहोस् त, एमालेको रोजाइ सडक, सत्तारूढ दल एमाले काङ्ग्रेसको, प्रतिपक्षी दल रासोपा माओवादीको रोजाइ सडक, र यो व्यवस्थाप्रति वितृष्णा राख्ने, यो व्यवस्थालाई जरैदेखि उखालेर फाल्ने भन्नेहरूको पनि रोजाइ सडक नै छ क्या।
त्यही त अचम्म यो
सबैको ध्यान सडकमा केन्द्रित भएको यो अवस्थाले के सङ्केत गर्छ?
होइन। अब यसो छ, राष्ट्रवादी अथवा राजा रिस्टोर गर्नुपर्छ भन्ने मान्छे सडकमा आएकै छैन, किन सडकमा आउने क्षमतै छैन, फाटोफुटो क्षमतै छैन।
फाटफुट्ट देखिन्छन्।
चारजना आएर करार हुन्छ, खै कार्यक्रम, खै पैसा, यहाँ त पैसा नभई हुँदैन।
हो,
अब दोस्रो कुरा जहाँसम्म चाहिँ तपाईँको राजनीतिक पार्टीको कुरा छ, जो सत्तारूढ छ त्यो आफै सडकमा जान्छु भन्छ। अब त्यसले के माग गर्ने? प्रधानमन्त्री मुर्दाबाद भन्ने हो कि सत्ता यो मतलब भएको वर्तमान सरकार मुर्दाबाद भन्ने हो कि किन किन जाने?
शक्ति प्रदर्शन होला नि त।
शक्ति प्रदर्शन गर्न त तपाईँको चाहिँ के भिड्न जाने त्यसमै अर्को दल छ जो चाहिँ नि मतलब के भनेदेखि दुर्गा प्रसाईको 7 गते छ, उसले नि 7 गते के भिड्न जाने? त भिड्न जाने हो, ठिक छ, भिडोस्, भिडेर के पाउँछ? तर सत्तामा बस्ने व्यक्तिले त सडकमा जाने होइन नि त। सडकमा त के भने विरोधी जाने हो,
विरोधीहरू पनि जाँदैछन् सडकमा, सडक नै रोजाइ छ।
ठिक छ। अहिले अलिक बेला भएको छैन, अझ
सडकले साँच्चीकै आन्दोलन खोजेको हो यतिखेर, परिवर्तन खोजेको हो।
परिवर्तन खोजेको तर चाहिँ हुँदैन के, परिवर्तन हुँदैन।
कसरी हुँदैन? सबैजनाको सडकमा ध्यान छ हेर्नुहोस् त।
ध्यान छ, ठिक छ त। कति दिन गर्ने सडक आन्दोलन? 2 दिन, अनि त्यसपछि फेरि सेलाउँछ, अनि अर्को महिनापछि फेरि 2 दिन, त्यो गरेर हुँदैन। सडक आन्दोलन यसरी हुँदैन कि जसरी अहिले चाहिँ मान्छेले गरिरहेका छन्।
अब राजाको आफ्नै तयारी छ भन्ने सुनिन्छ। काठमाडौँमा चाहिँ लाखौँ जनता एकैपटक उतारेर चाहिँ अभिनन्दनको कार्यक्रमको पनि व्यापक रूपमा तयारी भइरहेको सुनिन्छ होइन?
त्यो पनि ठिक छ, तर काठमाडौँका मान्छे निस्किँदैन, के गर्नुहुन्छ? काठमाडौँ सहरका यहाँका रैथानेहरू निस्किन्न, मरै निस्किँदैन, उनीहरूलाई अहिले पोलेकै छैन। पोल्नु पऱ्यो नि, डाहा हुनु पऱ्यो नि, अनि पो मान्छे निस्किन्छ। डाहा हुनुको लागि के हुनुपर्छ? अराजकता हुनु पऱ्यो।
राजाले के गर्नु पर्यो?
राजाले अहिले यसै गर्नु पऱ्यो म भन्न पनि सक्दिनँ कि राजा बुढो भइसके, राजा म सरको मान्छे हो, अहिले 78 उहाँ लागिसक्नुभयो, 79मा रनिङ होइन, 78 रनिङ, म पनि 78 रनिङ।
79 रनिङ।
उहाँ असारदेखि लाग्नुभयो, म यही कार्तिकको हिजोदेखि लागेँ म पनि, होइन। अब त्यस कारणले अब बुढो भएपछि त अलिक गाह्रो चाहिँ गाह्रै पर्छ हेर्नुहोस्, किनभने उहाँको
अन्तर्राष्ट्रिय शक्तिहरू के चाहन्छन्? डोनाल्ड ट्रम्पको जितसँगै नेपालमा त्यसको पर्ने प्रभाव र प्रचण्डले भारतीय सञ्चार माध्यममा भन्यो नि, ओलीले अब चाइना कार्ड खेल्दैछन् चीन भ्रमणमा गएर भन्दै गर्दा ओलीले त्यसको जवाफ फर्काए।
प्रभाव पर्दैन
एउटा स्वतन्त्र रूपमा चाहिँ प्रधानमन्त्री जुनसुकै मुलुकको भ्रमण गर्न सक्छ भनेर जवाफ दिइसकेको अवस्था छ नि।
होइन, त्यो जवाब चाहिँ त उनको ठिकै छ, नराम्रो जवाफ होइन। त प्रचण्डले चाहिँ नि मतलब के भने त्यो जुन किसिमको भारत चिडाउने किसिमको चाहिँ नि
भारतलाई उचालेका हुन् प्रचण्डले।
उचालेको कुटनीति चाहिँ राम्रो भएन, देशको लागि राम्रो छैन। त्यस्तोलाई देशद्रोही भनिन्छ। उनले त नबोलिकन गर्नुपर्छ, गर्ने नै इच्छा लागे है। अब केपी शर्मा ओलीको रिसले देशको चाहिँ द्रोह गर्न पाइन्न कि, केपीलाई द्रोह गरेन त देशलाई द्रोह गर्न पाइन्न। त्यस कारणले अहिले चीनको चाहिँ नि पक्षमा जो चाहिँ नि के अरे जान लागे भन्ने जुन आरोप छ प्रचण्डको, वास्तवमा चीन गएर पनि केही फरक पर्दैन, नगएर पनि केही फरक पर्दैन केपीलाई फेरि। मतलब केपी गएर पनि केही ल्याउन सक्ने केही होइनन्, ट्र्यापमा परेर आउँछन्। सके बिआरआईको चाहिँ सिग्नेचर गराइदिएला जबरजस्ती है। त्यसैले चाहिँ मतलब के भने केपी चिनमा गएर के पनि ल्याउँदैनन्, न पैसा ल्याउँछन् न आर्थिक सहयोग ल्याउँछन्। बरु चाहिँ मलाई के लाग्छ भने केपी उही पहिलेको चाहिँ यो के अरे पोखराको चाहिँ नि विमानस्थलमा कमिसन खाइसकेको छ नि, अनि त्यो चाहिँ नि बरु बारेमा व्यवस्थापन चाइनाले लिने हो कि भन्ने व्यवस्थापन गरेर आउलान् भने डर लागिरहेको छ मलाई त।
चाइनालाई बुझाउने गरी
म त कुरै छ त्यो बुझाउने गरेर दिया हो नि। कमिसन खाइसके, चाइनाको चाहिँ ब्याङ्क फसिरहेको छ अहिले, के अरे ब्याङ्कलाई एक्जिम ब्याङ्कलाई चाहिँ ऊ तिर्न सकेको छैन, इन्ट्रेस्ट तिर्न सकेको छैन।
एक्जिम बैंक
अब लुम्बिनी अहिले चल्न थाल्यो, पोखरा शून्य छ भन्नुहोस् त। अनि पैसा त तिरिरहनु पऱ्यो। अनि त्योभन्दा चाहिँ राम्रो तैँले बनाइदिया होस्, तैँले ऋण दिया होस्, तैँले हामीले कमिसन खायौँ ल तैँ चला भनेर चाहिँ त्यहाँ एग्रिमेन्ट गरेर आउनु बेर छैन फेरि। त्यो हो भने घात हुन्छ है फेरि, देशलाई ठुलो घात हुन्छ, धेरै ठुलो घात हुन्छ। त्यो हो भनेदेखि कुनै हालतले पनि केपी शर्मा ओलीलाई चाहिँ यहाँ एयरपोर्टमा छिर्दै दिनु हुँदैन ल, जनता हो भने।
प्रचण्डले किन घोचिरहेका छन्? छटपटी नै हो ओलीले भने जस्तै सत्ताबाट बाहिरिएको। पहिले एसपीपी सम्झौता पारित गर्दैछन् अब ओलीले भनिरहेका छन्, फेरि उनले चाइनालाई उता उचालिरहेका छन्, उता इन्डिया तपाईँको भाषा भन्यो भने इन्डियालाई चाहिँ उहाँ चाइना कार्ड खेल्न लागिरहेका छन् भनेर प्रचण्डको कुटनीति कस्तो छ?
होइन, एसपीपी एकदम कुटनीति चाहिँ देशद्रोही नीति छ, कुटनीति होइन, त्यसलाई भन्छ देशद्रोही नीति। उनको आफ्नो व्यक्तिगत तुष्टिकरणको लागि, व्यक्तिगत स्वार्थको लागि भारतसँग चाहिँ त्यस्तो बोल्न पाइन्छ? भूतपूर्व प्रधानमन्त्री पो त हामीले बोले हो र, हामीले बोले केही अर्थ रहँदैन, तर भूतपूर्व प्रधानमन्त्रीले बोलेको कुरा धेरै ठुलो अर्थ रहन्छ। र फेरि म त के तिनले यति चाहिँ सम्झौँ, प्रचण्डजीलाई मेरो सल्लाह छ, तिमी भारतको कहिले पनि हुन्न है, कहिले पनि हुन्न हो, यो चाहिँ लेखेर राख, तिमीलाई पाए भारतले सकिदिन्छ। किनभने भारतमा तिम्रो कारणले गर्दा झारखण्डमा अहिलेसम्म माओवादी सेला छैन, केरलामा गएर चाहिँ सेला छैन माओवादी भने तिमीले आगो बालिरहेछौ भारतलाई, भारतको चाहिँ प्रदेशहरूलाई, तिमीलाई छोड्छ? हिजो तिमी नै मात्र फुर्ती गर्थ्यौ, बानेश्वरको चाहिँ डोबाटोमा बसेर भारतलाई च्यालेन्ज गर्थ्यौ, आज त्यही भारतको चाहिँ मतलब कि टाङमुनि छिर्नु खोज्यो। त्यस कारण तिम्रो कुनै पनि यो नीति कुटनीति होइन, यो देशद्रोही नीति हो। चुप लाएर बस्नु आनन्द राम्रो हुन्छ तिम्रो लागि।
अब यता रवि लामिछाने पक्राउ प्रकरणमा चाहिँ अब भैरहवामा उता बयान सकिएको अवस्था छ, पोखरा लाने तयारी भनेको छ, यता फेरि स्वर्णलक्ष्मीको पनि कुरा उठिरहेको छ, कसरी अगाडि बढ्ला? तपाईँले त धरोटीमा रिहा हुन्छन् छिट्टै नै भनेर भन्नुभएको थियो होइन, कानुनी आधार देखाएर।
होइन छिटै होइन, उनी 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 कानुनी आधारले चाँडो चाँडो चाहिँ बयान गर्दै भए छिटै हुन्थे, अब बयान मरे गर्दैनन्। अब के लिएको होइन भने लिएको होइन होइन भन्न पाइन्छ?
उनले त लिएकै होइन भनेका छन् नि पैसा,
कस्तो कुरा हेर, प्रमाण दिएपछि प्रमाणको चाहिँ जवाफ दिनु परेन, प्रमाणको जवाफै दिएन। अनि मलाई थाहा छैन अब कतिसम्म उसले भन्यो भने मतलब के अरे बुटोलको चाहिँ रवि लामिछाने भन्ने यदि थियो भने त्यो अर्कै होला, म होइन भन्नु पर्छ।
अब लिएको पनि कहाँबाट आएको हो?
उसले त्यस्तो पनि भन्नुहुन्छ होइन भनिरहेछ नि, अनि त्यो भन्न पाइएन नि।
त्यो रवि लामिछाने म होइन, मेरो नाममा कसैले निकाल्यो भनेका छन्। अब कसरी अगाडि बढ्छ?
अब
प्रधानमन्त्री ओलीले त मैले अगाडि बढाएको केटो यो बैगुनी भयो भन्ने किसिमले अभिव्यक्ति दिए।
हो त्यो त हो नि, त्यो त हो नि, त्यो त हो। अब केपीले चाहिँ नि मतलब रविलाई प्रश्रय दिएको, ठाउँ पनि दिएको हो, काम पनि दिएको हो होइन, अब काखमा राखेर गृहमन्त्री बनाएको नि हो। अनि तपाईँको चाहिँ नि राष्ट्रिय परिचय पत्र कमिसन खाएको हुनाले रविलाई फसाएर सिग्नेचर गराएको पनि हो, हो नि। कतिवटाको छ त्यस्तो कुरो। एउटा कुरो हेर्नुहोस्, रविले कहिले पनि माफी मागेर माफी पाउँदैन त्यो राष्ट्रिय परिचय पत्र लागू गरेको केसमा। अहिले हेर्नुहोस्, राष्ट्रिय परिचय पत्र भएन भने जग्गा खरिद बिक्री हुँदैन, ब्याङ्क खोल्न पाउँदैन, त्यो पनि अवस्था हुन्छ। त्यो राष्ट्रिय परिचय पत्र नागरिकताभन्दा ठुलो हो। कहीँ कानुनले चाहिँ दिएछ राष्ट्रिय परिचय पत्रले चाहिँ नि नभइकन हुन्न भन्ने कुरा संविधानको बर्खिलाप भएन हो। त्यस्तो काममा कसले फसाए? केपीले रविलाई फसाए। यो केस त आउँदैछ अझ, जब केपी कमजोर हुन्छ नि त्यो केस आउँछ। हेर्नुहोस् रवि कुमार त्यो त रविले केपीले गराएको हो नि रविलाई, बालक ल्याएर गृहमन्त्री बनाएर ल बाबु सिग्नेचर गर्छ, यसमा खिसीको सिग्नेचर गराइदियो।
रविको यो मुद्दा किन लम्बियो?
रविको मुद्दा लम्बेको उसको चाहिँ बयानको कारणले हो त्यो, मतलब ऊ धरोटीमा छुट्छन् चाहिँ, चिन्तै नगर्नुहोस्।
धरोटीमा छुट्यो भने त उनी हिरो बनेर आउँदैनन्।
हिरो त अब हिरो बनाउने मान्छेले हिरो बनाउँछन्, तर उनी चाहिँ यसरी हिरो बन्यो भने उनी समाप्त हुन्छन्। किनभने उनको
अब रविलाई तपाईँको सुझाव के छ? तपाईँको मित्र रवि
मेरो रविलाई सुझाव के छ भने चाँडो बयान गरिदिनु होइन। अब बाहिर जो बोलेको छ त्यो पनि त्यहाँभित्र बोल्दै हुन्छ। जस्तो मैले चाहिँ 65 करोडको चाहिँ उसमा म 15% साझेदार हो, मेरो सम्मको मैले चाहिँ म त बेहोर्छु भन्यो भने त त्यही 10 करोड आउँथ्यो उसको पक्षमा होइन। अनि सैकडा 10 चाहिँ मतलब ढरोटी भन्दाखेरि 1 करोड ढरोटी राख्यो भने छोडिदिइहाल्छ, छोड्नै पर्छ नि, नछोडी हुन्छ। अनि 10 करोड हो भने उसलाई चाहिँ मतलब के भने भारत, नेपाल, इन्डिया कता कता उनका साथीहरू छन्, उसले एक एक रुपियाँ उठायो भने 10 करोड उठिहाल्छ, सिद्धिहाल्यो। अनि राम्रो गरी राजनीति गर्नु अहिलेको जस्तो होइन। बाघ भई म त बाघ भई बाघ भई भन्ने, बाघ भई भन्ने थाहा नै छैन उसलाई बिचरा।
खोरमा पस्दैमा बाघ स्याल हुँदैन भनेर उनले अभिव्यक्ति दिए नि।
उनले अभिव्यक्ति दिँदाखेरि उसको कस्तो रियाक्सन भयो भन्दा कति नराम्रो कुरा। बाघ भनेको हिंस्रक जनावर हो जसले हिंसा मात्रै गर्छ, फाइदा कहिले गर्दै गर्दैन। बाघले कसैलाई पनि फाइदा गर्दैन। सोझा सिधा चाहिँ मतलब के भने तपाईँको खरायो, मृग होइन, कस्तुरी जस्ता चाहिँ सुधा प्राणीलाई खान्छ बाघ भने त्यो हो। अनि के त त्यो सुधा प्राणीलाई खाने चाहिँ बाघ हो त्यो मान्छे? आफूलाई के सम्झ्यो उसले? म बाघै हुँ, मान्छे खान्छु, म हिंसक हुँ, हिंसा गर्छु भन्ने भन्न खोजेको हो कि के भने? कि म स्याल होइन स्याल होइन त बाघ, बाघको अर्थ के हो? उसले भन्न खोजेको कुरो के? मान्छे खान्छु भने हो कि? त्यो अर्थ लगाएर बोल्नु, त्यो त्यस्तो ओहदामा पुगेको मान्छेले यसरी बोल्नु हुँदैन। के शब्द मैले प्रयोग गर्दा त्यसको अर्थ के हुन्छ भनेको अर्थसम्मको जानकारी नभए मान्छेले जे पायो उही शब्द बोल्न पाइन्छ, बोल्नुहुन्छ, उसको इज्जत गयो यहाँ। होइन, राम्रै मान्छे भन्ने थाहा छ, त्यो त हिंसक जनावर पो रहेछ।
तर रासोपा नेता कार्यकर्ताहरूले जसरी यो प्रतिशोध भयो भनिरहेका छन्, त्यही देखिन्छ फेरि काङ्ग्रेसका धनराज गुरुङहरू यत्तिकै बसिरहेका छन्, मेरो त इज्जत गयो मात्रै भनिरहेका छन् श्रीमतीले गर्दाखेरि।
किन धनराजलाई होइन, धनराजलाई हिजो होइन, धनराजलाई हिजो चाहिँ सिआइबीले बयान लिइसकेका छ, कार्यालयमा गएर अनुसन्धान सुरु भएको छ।
हो हो,
उनले चाहिँ मतलब 13 लाख 14 करोड रुपियाँ लिएर क्रेस्टो चाहिँ मतलब उसमा लगाएकी छिन् होइन। अब त्यो फस्यो, स्वास्नी फसिसकेपछि लोग्ने फस्छ, यसमा कुरै छैन।
धनराज गुरुङ समातिन्छन्, पक्राउ पर्छन्,
फस्छन् फरकै पर्दैन। उनले चाहिँ नि 75-76मा चाहिँ मतलब क्रेस्टोमा गरिरहेको छन्, यिनले चाहिँ मतलब के हो भने पछि आएर चाहिँ उ गरिरहेको छन्, के अरे डिभोर्स गरेको छ। त्यो डिभोर्स एका घरमा बसेर चाहिँ गरेको अपचलनहरू त्यो सबैलाई लागु हुन्छ। त्यसमा पनि उनी कानुनले मात्रै मतलब देखिने मात्रै मतलब अपचलन गरिरहेछ, यिनीहरू एकै ठाउँमा छन्, अहिले पनि पैसा तिर्दैछन्, अहिले पनि सँगसँगै हिँड्छन्। त्यस कारणले त्यो त ज्योति गुरुङलाई अब रेड कर्नर नोटिसद्वारा जब समातेर ल्याउँछ नि, अनि त्यसपछि उनी रोएर के भन्छ नि, ए बुढा तिमीले मलाई चाहिँ नि मतलब कागज गर्नु केही हुँदैन भने त्यो मैले कागज गरेँ, तिमी त मेरो बुढै हो नि भनेपछि सिद्धिहाल्यो नि, पानी भइहाल्छ।
दुधको दुध पानीको पानी निक्लिन्छ।
उनले फेरि मतलब के भने चुनावमा लड्दाखेरि श्रीमतीको नाउँमा ज्योति गुरुङ लेखेर छ, मैले भुलेर लेखेँ, भुलेर लेख्न पाइन्छ?
हो,
कस्तो मजाको कुरा, भुलेर लेखेँ अरे, स्वास्नीको नाउँ पनि भुल्न पाइन्छ? त्यस कारणले धनराज गुरुङ कारबाहीमा पर्छन्, ल लेखेर राख्नुहोस्।
अब कता अगाडि बढ्छ नेपालको राजनीति? हामी कुराकानीको अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ होइन।
अब कता बन्छ भन्नु, नेपालको हेर्नुहोस् न, दुर्भाग्य हो कि हामी जस्तो मतलब के भने सिधा सादा जनतालाई यी बाहिरबाट आएका चाहिँ मतलब के भने सिद्धान्त बोकेका माओवादी, मार्क्सवादी, लेनिनवादी अनि उग्रवादी, के दमनवादी आदि इत्यादि हामीलाई चाहिँ सक्यो।
अब तपाईँले ठ्याक्कै भन्नुहोस् न, अब आन्दोलनको कुरा हामीले सुरुवाती चरणमा गऱ्यौँ, आन्दोलनतर्फ देश अगाडि बढ्यो अथवा केपी शर्मा ओलीले दिएको अभिव्यक्ति अब 1 वर्ष 18 महिनापछि देउबालाई सत्ता हस्तान्तरण गर्ने कुरा त्यो अन्तर्गत चाहिँ अगाडि बढ्छ, आन्दोलन अगाडि बढ्छ अथवा यही सरकार चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै अगाडि बढ्दै गएर शेरबहादुर देउबामा हस्तान्तरण हुन्छ?
शेरबहादुर देउवामा हस्तान्तरण हुने समय छैन अब सिद्धियो।
कसरी?
अब यो मतलब सिस्टमलाई नै मतलब च्यालेन्ज गरेर आइसक्यो सबैजना। किन सिस्टमलाई च्यालेन्ज गर्यो भने हेर्नुहोस्, 7वटा चाहिँ मतलब के मुख्यमन्त्रीको हिजो सम्मेलन भयो, उनीहरूले के भन्यो भने हामीले के पनि पावर पाएनौँ, सिडिओ चाहिँ अधिकार छैन, अधिकार विहीन छौँ, हामीलाई चाहिँ नि मतलब के नराख, राख्नु भने नराख्नु बेस हुन्छ, हात उठाइदिए।
हो, अधिकारविहीन छौँ भने
भनेपछि अहिले चाहिँ तपाईँको सङ्घीयता लागू भएको छैन, यो त थाहा भयो। आज 7-8 वर्ष हुँदा सङ्घीयता लागू हुँदैन, 5 वर्षभित्र 64जना मन्त्री भयो बागमतीमा, 5जना मुख्यमन्त्री भए। अब कामै केही छैन, मुख्यमन्त्री बनाउने, मन्त्री बनाउने, अनि देशको चाहिँ नि सम्पत्ति समाप्त गर्ने, कामसाम केही नगर्ने।
त्यस कारणले सबैतिरबाट च्यापिएर आइरहेको छ है।
विस्फोट हुन बाँकी हो।
विश्व बाँकी हेरौँ
यसको अब नेतृत्वकर्ता नभएको हो कि अब प्रचण्ड आफै तातिरहेका छन्, रवि आफै तातिरहेका छन्, यता राष्ट्रवादी शक्तिहरू पनि तातिरहेको अवस्था छ, नेतृत्व कसले लिने त?
हो। अब नेतृत्व चाहिँ अब कहाँबाट आउँछ त्यो चाहिँ नि अहिले पनि थाहा हुँदैन, हेर्नुहोस् भन्न सकिन्न। तर अहिले सिनारीमा भएका व्यक्तिहरू कोही पनि नेतृत्वमा आउँदैन। एकाएक बाहिरबाट कोही आउला कि आर्मी आउला कि है, आउन सक्छ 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 सक्छ, नाइ हुँदैन।
आर्मी आउन सक्छ।
यस्तै अवस्था हो आर्मी आउनु, यस्तै अवस्थामा आउनुपर्छ। त्यस कारणले अहिले भएका कुनै पनि नेताको नाउँ म लिन्न, सबै वर्स्ट काम लाग्ने देशद्रोही हुन्। ल प्रश्न कुरा।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।